सो हेलो एन्ड नमस्ते सबैजना, स्वागत छ न्यु डे न्यू भ्लगमा। I hope सबैजना सन्चै आराम हुनुहुन्छ र म पनि सन्चै छु। आजको नयाँ भ्लगमा सबैजनालाई स्वागत छ। आजको यो नयाँ भ्लग चाहिँ मैले घरबाटै सुरु गरिसकेको छु। आजको भ्लग चाहिँ के हुन्छ रोडमा गएर थाहा हुन्छ। अहिले चाहिँ म जान लागिरहेको छु ग्राउन्डतिर, केटाहरू आइसक्यो होला। अब म चाहिँ
सो गाइज, अहिले म चाहिँ ग्राउन्डतिर जान लागिरहेको छु, केटाहरू आइसक्यो होला ग्राउन्डमा। म अहिले चाहिँ ग्राउन्डमा जान लागिरहेको छु। केटाहरू चाहिँ अगाडि मलाई लिन आइसकेको छ। विशाल भाइ र आदर्श भाइ चाहिँ आइरहेछन्। अब केटाहरूले ट्याक्क दुईजना ह्यान्सीहरू आइरहेछन्। कहाँ हो केटा हो? कहाँ कहाँ कस गाडी हो? कसले लिएर जाने हो? सो गाइज, अहिले चाहिँ म खोलामा जानुपर्ने जस्तो लाग्यो केटाहरू। अब बेलु भाइले गाडी चलाउनु भनिरहेको छ, के हुन्छ अब खोलामा गाडी धुन जाने भन्ने कुरा आयो। हामी विशाल भाइ चाहिँ यहाँ छन्। ल भमक युनाइटेड भलिबल 11 नम्बर विशाल। ल के छ?
हमारा बहुत अच्छा है, आपको कैसे है?
आदर्श भाइ चाहिँ अगाडि गइसकेका छन्। म चाहिँ यसो भमक युनाइटेडको अर्को खाले टी सर्ट लाएर आएको छु, यो प्रिन्टवाला। अनि आदर्श जाने छ गाडी चलाउनु?
यो कति मिनट हुन्छ यार झार्नु?
ल भन त भाइ,
अँ, कमललाई चलाउँछ ढुक्क।
किन यहाँबाट त्यसले लिएर जाने भन्ने होइन।
उयो झार्नु यो।
हेर्नुहोस् यो चाहिँ नि के भन्छ यसलाई, मिठो हुन्छ कालो कालो हुन्छ।
कति मिनट हुन्छ यो? झार्दिउँ।
आदर्शले हो यो लिएर जानु, चलाउनु त सक्छ, सक्नु त अब के छ। विशाल भाइ के गर्नु लागिरहेको छौ बाबु तिमीले?
झार्न खोजेको के अरे?
अब यहाँ यस्तो फल लगाइरहेको छ तर केही गर्न सकिरहेको छैन बाबु।
दाउरै छैन।
आदर्श भाइ चाहिँ नि हो हाम्रो राइडर आजको। हो केटा त जिप चलाउनु भइसकेको छ होइन भाइ? ओहो केटोले ओ ल्यायो ल्यायो,
ल्यायो भने म कसम जान्नु है, यसले मार्छ खोलामा।
होइन होइन ल्यायो, केही गर्दैन, चलाउनु हल्का फुल्का आउँछ, सिक्ने हो। आइ ल्या, अगाडि बढा न भाइ, बढा न, कि सक्दैनस् बाबु? के हो कुराकानी?
सक्दैन क्या?
ए ल ल्यायो ल्यायो, ल ल्यायो ल्यायो, अरे कुलानी छ। हेर्नुहोस् यस्तो छ बाटो, केटो चाहिँ त्यहाँ छ। अब के कतिको गर्न सक्छ। ल ल भाइ, ल ए ए ए ए केटोले त हो क्या। ए भाइ रोक्न, ए फुच्चे रोक्न रोक।
बसाइ बस्यो। पछाडि बस साले।
सो गाइस अहिले चाहिँ नि म गाडी चले को अगाडि जाने? ल विशाल भाइ,
पछाडि बस क्या।
म जान्न। खै त।
काम रहेछ क्या।
ए खोलामा नि जाने हो। ल गाइस हामी चाहिँ अहिले त आइसक्यो गाडीभित्र।
रिक्स त हुन्न नि। रिक्स।
कस्तो रिस हुन्छ बौला साइकल जस्तो।
आदर्श भाइले कतिको ड्राइभिङ गर्न सक्छ हेर्नुहोस्। ओ ओ केटो हो क्या हो?
ले।
अँ भाइ ल ल ए ए केटोले त दिन्छ। ल गाइस केही भनिदिने हो,
चल नकारा।
राइडरै परेछ केटो नि, हो जिपै चलाउनु पो भइसकेछ त। अलि यसो पछाडि पनि हेरेर। अनि म चाहिँ यस्तो छु, जिप चाहिँ
क्या स्याम्पू लिन जा त।
के?
कम्फर्टेबलै छ। अनि पछि स्याम्पू लिन अलि,
स्याम्पू लिन।
कति भयो?
रोक।
अनि केटाहरू चाहिँ यसो यता यसो प्र्याक्टिस गरिरहेछन्।
म जाउँदैन म त यार।
सुजन दाई चाहिँ त्यहाँ हुनुहुन्छ।
20को रोक रोक। 20 रुपियाँ दौडी।
ल विशाल भाइ, ल विशाल भाइ चाहिँ ढोकालाई त्यो त दाई।
ढोका त लगा यार।
सो गाइज अहिले चाहिँ म विशाल भाइलाई बोलाउन जान लागिरहेको छु। ओ त्यहाँ छ होला त। ओ माने भाइ कहाँ हो? कति कति किनिस् भाइ स्याम्पू? अँ ए केटा जाने रहेछ है चलाउन।
20 पठाइदिएको।
ओ अहिले यता मास्तिरबाट फेरि एउटा बाइक आइरहेछ। ल ल केटो ल जाम, ल ल जाम। ए ए ए के गर्दैछौ बाबु, रोक न, नाच्यौ न।
बस न। बस क्या ल्या।
विशाल भाइले चाहिँ खोल्नै नजानेको अवस्था, खोल्नै जानेन भाइले,
सात। साला। त्यो त यसले फालेको नि त।
पैसा नि फालिरहन्।
फेरि अरू सम्पत्ति नखाउँदैन यार।
ल आदर्श चाहिँ अगाडि गइरह।
भयो।
अब के हुन्छ अब देखाउने छु हजुरहरूलाई कस्तो हुनेछ आजको राइड। हेर्नु अब के के कस्तो चलाउने छ।
सिँढीमै दुईमै तान्दिएको दौडिन्छ।
अब हेर्नुहोस् ग्राउन्डमा तल खोलामा के हुन्छ तपाईँहरूलाई देखाउने छु। केटाहरूले यस्तो यस्तो छ अहिले हाम्रो बाहिर अगाडि यस्तो सर रिक्स रिक्स जस्तै हो, भर्खर सिकाउँदै नै छ केटो। अब के हुनेछ, अब विशाल भाइ र आदर्श भाइ अगाडि छन्, म चाहिँ यहाँ चट्ट पछाडिमा बसेर ओ हरन लगाइरहेको केटो के गर्ने, भर्खर सिक्दैछ, कस्तो राम्रै चलाउँछ क्या जस्तो लागिरहेको छ। विशाल भाइले नि हो यसो फोटो खिचिरह। ऊ कमल दाइ नै आउँदै हुनुहुन्छ। ल ल कमल दाइ बाइक यहीँ राखेर हो कि तलै लिएर जाने हो?
बाइक पनि हो केटा, भिडियो नबनाउने यार, के आउने हो
ऊ राइडर साहब चाहिँ गइसक्नु भएको छ अगाडि राइडर।
तिमीहरूलाई केटा? बाइक धुने हो
अनि यता विशाल भाइ र ऊ बेले चाहिँ नि एकदम राइडरै हो क्या हो। यस्तो छ अहिलेको। अब कन्टेन्ट पाइरहेको थिइनँ गाइज, कन्टेन्ट पाइरहेको थिइनँ, अब कन्टेन्टै यही हो मेरो आजको।
केटा, मोर लाउने मोर
अब के गर्नु, गाडी हेर्नु त राइडर कति गियर छ बाबुको गाडी दुईमा तेरो घाम गरिरहेको के।
दुईमा
अनि अहिले शङ्कर भाइ घरबाट पनि कटियो, ओह्रालो चाहिँ त्यहाँ खतरा छ। अब केटोले ओह्रालोमा सक्छ कि सक्दैन भने त्यहाँ कमल दाई अगाडि
ल्या
यो कमाउँदा
आएर बसिरहनु भएको छ। अब बेलेले सक्दैन जस्तो लाग्यो होला दाइलाई, आदर्श भाइले।
ए रोक्यो केटा, एक्लो हानौँ चलाइ नसक्ने साल।
अब नसक्ने भन्दाखेरि रिसिन्छ के गर्ने, हेर्नु गाडी हल्दैन यहाँ, अलि अलि लडाउनु सक्छ, माइन्ड नगर्नु होला।
अँ जाने
सो गाइज अहिले चाहिँ हामीले यहाँ ठाउँ चाहिँ गाडी धुन राखिरहेका छौँ। अनि यहाँ चाहिँ यसो गाडी आदर्शले चाहिँ यहाँ धमाधम काम गर्न लागिरहेको छ, विशाल पछाडि गइसकेको छ। ए यहाँ एउटा जुत्ता भेटियो तेरि विशाल, यो जुत्ता चाहिँ नि यो विशालको लागि चाहिँ उपयुक्त जुत्ता हो।
कस्तो यहाँ टन्नै
हजुरहरूलाई यो विशाललाई दिनेछु मैले यो जुत्ता। एकछिन रुक्नु, त्यहाँ सस्ता हान्नु लागिरहेको राम्रो एकदम।
मोटा मोटा त्यहाँ ढोका खोल, अगाडिको अगाडि ढोका खोल्नु लाग्यो,
त्यसलाई मलाई मिनिङ पनि सोध्दै हुनुहुन्छ दाइले। विशाल लौ तिमीलाई एकदम मिल्ने स्पेसल जुत्ता यहाँ चाहिँ सस्तो छ।
अगाडिको ढोका खोल भने यता बेहुला कता
ए बौला। सो गाइज अहिले चाहिँ काम धमाधम चलिरह, काम विशाल भाइले पायो राम्रो जब, राम्रै सफा अरे।
गरेर हो कि त
केटा, टायरमा हान न, अन्त हान्नु पर्दैन क्या।
ल ल ल ल ल हाम्रो साउजी ड्राइभर अघिको राइडरले चाहिँ नि
ए बाउ बिस्तारै हान है,
काम पाइराखन्। ल केटाहरू ल मजाले धमाधम।
यसले मार्यो अब त्यो साथीहरू माथि
विशाल चाहिँ बढी बढी भएको के यो पानी झुकेर रुझाउँछ यसले।
कताको
अनि यता यसो अगाडि यसो काम गरिरहनु भएको सर।
टायर हजुर।
यस्तो छ आजको सिन। यो अगाडि जाने एउटा नाग बेरिएको भनेको थिएँ मैले पहिला खोला भर्दाखेरि, त्यही ढुङ्गा हो। यहाँ चाहिँ नयाँ बाटो निर्माण हुँदैछ। यो मन्दिर ओ त्यहाँ चाहिँ एउटा खतरा शिवलिङ्ग छ। अहिले चाहिँ म यता सानो सानो भाइहरू चाहिँ यहाँ यसो पौडिन भनेर आइरहेको साइकल लिएर। यसो के कहाँ हिँडेर यसो सोध्छु, भाइ कहाँ हिँडेको यस्तो खोलामा एक्लै पौडिन आएको के साइकल धुन आएको? कहाँ हो तिम्रो घर? ए लास्टै साइकल त ध्वस्त पारे है। ए यस्तो हो। कहाँ साइकल धुन आएको? पौडिन हौ। तिम्रो नाम के हो त? दिप्सन भुजेल। तिम्रो भाइको नाम के हो त फेरि? ए कहाँ हो त अब हिँडेको? यतै आएको? तिम्रो घर कता? तिलपुर? ए यहाँ पौडिन हौ। ल भाइहरू चाहिँ यहाँ यसो साइकल धुन आएको रहेछ। अनि यसो केटाहरू त धमाधम काम चलिरहेको केटाहरूको, म चाहिँ यहाँ छु। अनि पछि अहिले केटाहरू धमाधम काम गरिरहन्, म चाहिँ यहाँ छु। ए मलाई आक्रमणै भयो यार। थेट विशाल भाइले त डह्रो छेपिरहेको, काम पाएन। बाबु त्यो काम गर्न आएको कि त छेप्न आएको? भाग्न पर्ने। ए नछेपै नछेप नछेप। ए साँच्चु राम राम राम, मलाई डह्रो भयो कहाँ नि। अनि केही छैन। अब यहाँ थियौँ यसो मासतिरै हेर्नु, यस्तो खतरा ढुङ्गा छ यहाँ त। आच्छु धन्नै। ए विशाल भाइ चाहिँ मलाई डह्रो भिजाउनु कोसिसमा जसो जसो योपालि चाहिँ बाँचियो। अब अर्कोचोटि के गर्नु रहेछ हेर्नु। ए ए ए बेलेले नि यहाँ अट्याक गर्नु लागेको थियो बमबाट। यो ठाउँको नाम चाहिँ शिव सरोवर रहेछ।
अनि यो मन्दिर अहिले पहिलाभन्दा धेरै निर्माण भइरहेको छ। यहाँको मेन यहाँ यही खोलाबाट निक्लेको मूर्ति चाहिँ नि आक्रमण भयो। सो गाइस अहिले चाहिँ मलाई अट्याकै भएछ केटाहरूले, यहाँ यत्रो पानी भरेर मलाई अट्याक गरे। ढुङ्गा अरे मतलब शिवलिङ्ग के मिस्टेक भएछ थोरै, शिवलिङ्ग निक्लेको। अनि त्यो शिवलिङ्ग चाहिँ नि नागसितै निक्लेको भन्ने चाहिँ नि कुराकानी सुनेको थिएँ मैले। धन्नै रुझाएन मलाई, फेरि पनि अट्याक भइसकेछ। अनि बाबु भिज्यो मात्रै हो भने मर्छस् न, मैले नि अट्याक गरिदिन्छु के। आछु ए नचला अब ल ऊ ओ ओ ओ लाइट बाले है केटा। म चाहिँ नि अब साइडमा चढेर जाने कुरो छ, के हुन्छ अब। हारे हारे ओइ ल ल खर्र जा ल ल ओ ओ हो क्या हो। ए पछाडि ढोका लाग्यो केटा हो। ल ल ल चढा चढा ट्र्याकिङ ट्र्याकिङ ल ल चला ल चला जानेछ केटाले सिकेछ ल। हामीले चाहिँ बाइक चलाउनु भयो अनि केटाले त गाडी नै सिक्दैछ। के हो भिडियो बनाउँदैछन् ल। ए ए ए केटा नगर न सर यस्तो छ। अहिले चाहिँ हामी हो अहिले चाहिँ नि लगाएछु, अहिले चाहिँ यस्तरी छु म झुन्डिरहेको छु हेर्नुहोस् ल। ल है अगाडि यसो दिदीहरू हुनु रहेछ घाँस काट्दै।
नफाल्नु माताले अघि त्यो झरै भ्याएको लाग्यो। विशाल तल छिर्न एकछिन मसित अरे।
यतिको भनेको जान्थेन कि म।
जान्थेन। ल यार म मिलाएर खेल्न खोजेँ। ए बाबु मिलेर खेल्न मिलाएर खेल्न खोजेँ तर नमिलेको बल। ए बाबु
ढिला।
मैले बल काट्न खोजेँ क्या।
भाइ, हात मिलेको र हात
मैले त्यस्तै भन्नु पर्छ। त्यसले त बल कसरी हानेको फाली भएर त्यसले बरु माइले त हालेको फाली।
सो गाइज आजलाई यति नै। सबैजना लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। I hope सबैजनालाई राम्रै लाग्यो होला। आजको भ्लग यति नै हो। अहिले चाहिँ मैले भ्लग चाहिँ कन्टेन्ट दिनु पाइरहेको छैन, अन्त अब इक्जाम आउन लागिसक्यो, अब त्यसै कारणले अलि कन्टेन्ट पुरा दिन सकिरहेको छैन। आजलाई यति नै। Good day, take care,